सर, हामी कहाँ हिँडेको अरे? डाँडासम्म अरे। ल, बस पनि के रेल हो कि बस हो? एक और डलर मिला किधर है?
ये देखो।
1 किलोमिटर त हिँड्नु आएन होला।
सर, हजुर कस्तो कुरा गर्नुहुन्छ?
कुकुरद्वारा हामीमाथि अहिले हमला भएको छ। उहाँ बिचरा घाइते हुनुहुन्छ कुकुरले टोकेर, त्यही पनि हेर त बिचरा। ठ्यात्तेरी तपाईँहरू हराएर यार यो बिचल्ली हेर त। अमेरिका जान हामीहरू?
अमेरिका जान लागेको है केटादेखि, हामी ग्रिसदेखि।
ग्रिसदेखि अमेरिका जान लाग्यो। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै पुगे।
माउन्टेन हेरेर चढ्नुभयो के हो? थाकिसक्यो।
थाकिसक्यो? एउटा गीत गाइदियो नि त छिटो।
के गीत गाउनु यार?
हिन्दी गाएँ, नेपाली जुन भोजपुरी जुन आउँछ के। रेडी?
दिल दीवाना ना जाने कब खो गया। यसो यसो बिहे गरिदिने अनि पिआर लिइहाल्ने क्या।
उइ, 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 उइ। अगतिलो अगतिलो बाटो हिँड्ने नेपाली नै हो क्या। Hello guys, welcome back my YouTube channel your Praku. र म हुँ तपाईँहरूको प्रकु। र आज हामी चाहिँ हाम्रो आज बिदा हो र दुबईबाट दुई तिनजना साथीहरू आउनु भएको छ अरे र हामी चाहिँ त्यहाँ जाँदैछौँ र प्लस उनीहरूलाई अलिकति एकछिन रिफ्रेसमेन्टको लागि।
काम होस् नहोस् तर हाल्नु पऱ्यो क्या, त्यत्तिकै बसाएर भए।
हेलो गाइज, हाम्रो संयोग सर,
हेलो सर,
हाम्रो फडी सर। अनि साँच्चै काम भनिदियो, तपाईँको काम चाहिँ कस्तो छ साँच्चै?
काम त एकदम बिन्दास छ, अब त्यस्तो छैन, टक्क लाएर अब काम भनेको अब 8 घन्टा ड्युटी हान्ने हो, 2 दिन छुट्टी भइहाल्छ।
बिन्दास छ? 8 घन्टा।
त्यही यो हप्ता त झन् 3 दिन भयो, एकदम दामी छ।
यो हप्ता त 3 दिन छुट्टी भयो नि त। काम चाहिँ एकदमै, तर काम गर्दा चाहिँ फेरि एकदमै गधा पेलै हो होइन, नन स्टप।
एकजना 3 बजे ट्याक्कै
उताको जस्तो अब एकछिन चुरोट खाएर आउँछु म, एकछिन बाहिर बसेर आउँछु, थाकेँ भन्न पाइएन। 8 घन्टा चाहिँ 4 घन्टा, 4 घन्टा पहिला 4 घन्टा पछि चाहिँ नन स्टप काम गर्नु पऱ्यो।
3 3
अनि त्यो एक प्रकारले ठिक हो पनि, यहाँको कति बुढो बुढो मान्छेहरूले पनि काम कस्तो खटेर काम गर्छ, अनि तिनीहरूको अगाडि त हामी धेरै यङ हो, त्यो पनि हामीले त्यसरी काम गर्ने बानी भएको थिएन नि त, त्यही भएर पनि हो।
एकछिन अघि त्यहाँबाट।
तर अब चाहिँ बानी भइसक्यो, काम गर्ने एकदमै रमाइलो भइरहेछ।
खाना बनाएर
यो कुकुरले चाहिँ जहिले मलाई यहाँ सताइरहेको हुन्छ। यहाँ चाहिँ हर घरमा कुकुर चाहिँ भने खै किन हो त्यो चाहिँ यसमा थाहा भएन, सायद चोरी चोरीको डरले हो कि के हो। कसलाई कुरेर हो तपाईँ? कोही त आउँदैन त अझै केटाहरू।
छोडिदिउँ न,
हँ, छोडिदिउँ रे।
फोन गऱ्यो नि सिधै आइज हिँड्दै भनौँ कि होइन,
अब वेटिङ फोन एकचोटि गर्नु त।
फोन भर्खरै गरेको थिएँ मैले,
पर्दैन, आउँदै गर हिँड्दै गर भन्नु त आइहालिन्छ।
उभिन सक्ने। सुन्तला खाएर बस्नु एकछिन यहाँ, मार्दैन।
अनि आउनु फोन गऱ्यो भने
उनीहरूलाई लिन आएको मान्छे हामी कहाँ छ? एकचोटि फेरि उनीहरूलाई कल गर्नुपर्ने स्थिति आयो। यहाँ 15 मिनट पुऱ्याइसक्यो उनीहरूलाई। हामीलाई नयाँ साथीहरू हुन्, झन् यसो घुमाइदिउँ भनेर आएको होइन। सुन्तला छ कुकुर खाइदिउँ भयो। ला निस्के निस्के, चस्मा सस्मा लगाएर पुरै हामीहरू चाहिँ यहाँ नर्मल पारामा आएर उनीहरू चाहिँ कति नै कहीँ जान्ला जस्तो कि। कहाँ लुकिरह उनीहरू, कहाँ लुकिरह फेरि? पानी पर्न लागिसक्यो क्या, कहाँ जाने हो अहिले फेरि पानी आएपछि? पानी पर्छ, पानी पर्ला जस्तो छ यहाँ आज वेदर नै। हाम्रो उहाँ फडी सर बिचरा कहिले बाहिर ननिस्किने मान्छे आज जबरजस्ती उहाँलाई लिएर आएको होइन, साथीहरू आएको छ यसो जाउँ घुम्न भनेर। भिज्छ भन्ने मलाई ठुलो डर छ बिचरा। फेरि यसो आनन्दले आज रिल्याक्स गरेर 1 घन्टाभित्रमा डर डर हेर
एक घन्टाभित्रमा स्योर पानी। ए सरकार, त्यो बेसार लिन गएको मान्छेलाई किन बोलाएको?
बेसार ल्याउन गएको मान्छे।
किन नजा भनिदिन्थ्यो के अरे?
के छ दाजु, सब आराम हुनुहुन्छ? कस्तो रह्यो यात्रा हिजोको?
राम्रै भयो।
हजुरको नाम चाहिँ के अरे?
नेत्र पौडेल।
नेत्र नेत्र पौडेल। उहाँ पनि गाइज दुबईबाट नै आउनुभएको थियो जिसिडीको थ्रु। कति महिनापछि तपाईँको भिसा लाग्यो?
लाग्यो
3 महिना लाग्यो। 3 महिना लाग्यो है, लक्की नै हुनुहुँदो रहेछ। 3 महिनामा भिसा लगाएर उहाँ पनि जिसिडीबाट हाम्रै कम्पनीमा रोडोलामा आउनु भएको छ। र अर्को भाइ चाहिँ हामीसँगै कतारबाट नै आएको हो, हाम्रै कम्पनीको सुनिल।
सुनिल चाहिँ
कस्तो रह्यो जर्नी?
जर्नी त आमा यस्तै हो, जिन्दगी जिन्दगी चल्नु लगायो हो।
हो, जिन्दगी यस्तै हो। अब हामी हाम्रो ग्रुपिङ बिस्तारै बिस्तारै हुँदैछ, एक एकजना दुई दुईजना चाहिँ हामीहरू खास एकजना दुईजना गर्दै आइयो।
मेरो जाँदैछ।
अब अहिले चाहिँ हामी नेपाली मात्रै 1 2 3 4 5जना चाहिँ नेपाली भइसक्यो, 3जना चाहिँ उता बहिनीहरू छ। अनि अब हाम्रो कम्पनीमा फर्स्ट हामीहरू नै होला सायद नेपालीहरू। अनि ऊ अझै आएन है, ऊ आउँदैन, ऊ चाहिँ हिजो बेसार ल्याउन गएको मान्छे हो अरे, रुमबाट अझै निस्केको छैन। अनि हामी खासमा जान लागेको चाहिँ अघि पनि मैले तपाईँलाई देखाइसकेको थिएँ, यो माथिको डाँडाको फेदमा जानुपर्नेछ र माथि टुप्पोमा एउटा क्यासिनो हो कि एउटा होटल कुन छ भनेर भन्दैछ केटाहरूले, त्यो हो चाहिँ के भनेर त्यहाँ गएर हामी S24 अल्ट्राले जुम गरेर हामी हेर्नको लागि जाँदैछौँ। खास त्यो खै त छेक्यो त पुरै बादलले छेक्यो, यो बादलले छोपिरहेको छ उसलाई। ल ठिक छ, कुन ए छोपे हाउले? वाह, यस्तै बाइक कुदाउने रहर चाहिँ छ है गाइस। यतिको बाइक चाहिँ बिस्तारै कुदाउनु पर्छ। आयो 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 आयो, अर्को एकजना चाहिँ आयो, कुनै होइन दौडिरहेको बेसारकाण्ड। ल बस पनि के रेल हो कि बस हो? अरे रूम से निकलने में इतना टाइम लगा दिया।
टाइम तो लगाएगा ना, खाना खाएगा थोड़ा, कपड़ा पहनेगा आराम से।
नहीं, हम लोग बहुत पहले से निकला था रूम से। क्या हाल है?
ठीक ठाक है। आप कैसे बताओ?
आप कहाँ से? बांग्लादेश से? क्या सर आप इंडिया से हैं?
नहीं, मैं इंडिया का।
ओ हम लोग सोचा बांग्लादेश है, अभी हम सॉरी। ये दोस्त भी हमारे जीसीडी से आए हैं, जीसीडी आएको पनि दुबईबाट। आपका नाम क्या है?
मनिक अली सरदार।
मणिकला सरदार।
यस,
ओके, कैसा रहा आपका जर्नी?
अच्छा रहा।
और जीसीडी के आप क्या बोलना चाहेंगे? आप लोग अगर दूसरे लोग को आना है तो आप जीसीडी रिकमेंड करेंगे या नहीं?
नहीं, जीसीडी बहुत अच्छा है ऑफिस, बहुत 4-5 महीने के अंदर आदमी को भेज देता है यूरोप का कोई भी कंट्री में।
ओके ओके ओके।
तो आप लोग जीसीडी में जा सकते हैं, जाके वहाँ बात कर सकते हैं, पेपर वगैरह सबमिट कर सकते हैं। अच्छा है।
सर आप लोग नए आए तो आप लोग को घुमाने के लिए हम थोड़ा ऊपर तक जाएंगे।
अच्छा,
अभी यहाँ पे बस में या तो एथेंस जाना था हम लोग, लेकिन उसके लिए टिकट विकट कुछ लेना पड़ता है, तो आज टिकट का जुगाड़ नहीं हो पाया, तो अगले हफ्ते जाएंगे। ठीक है ठीक है, ल गाइस हामी चाहिँ ठीक है अगले हफ्ते एथेंस जाएंगे।
हाँ, अगले हफ्ते चलेगा हम, हाँ चलेगा।
ठीक ल।
हाँ,
कहाँ हिँडेको रे खास? बाटोमा हिँडेको रे, डाँडा छुन हिँडेको रे के? केटाहरूको एम चाहिँ डाँडा छुन जाने रे के। सोल्टी त के हो त, के हो सातो खान्छ क्या? हे डलर मिला? उसले पनि डलर भेटायो एउटा, $1 मिल गया। ए $1 मिले, एक और डलर मिला।
और एक डॉलर मिला देखो, इधर है, ये देखो,
किधर है? ये कौन उड़ा दिया?
ये और एक मिल गया देखो।
ये कितने का? ये यूरो है शायद, the United States of America का।
हाँ,
क्या बात है,
ये तो यूरोप में पैसा उठता है, ये कौन सा है?
पैसा उड़ा। ये भी ये अमेरिका ही है,
हाँ, डुप्लीकेट
डुप्लीकेट हो र ओरिजिनल जस्तो देख्छ त। डुप्लीकेट है बोल रहा है ना, जेते यूरोपियन लिखा है, the United States. A duplicate है, डुप्लिकेट रहेछ गाइस।
ये उड़ा के कोई उड़ा के गया देखा, मसँग छ ओरिजिनल मसँग छ ओरिजिनल यस्तो हुन्छ।
यहाँ पनि पुरै फालिरहेको छ नि त, यस्तो कहाँ फाल ओरिजिनल खै
हाँ, ओरिजिनल है।
के ओरिजिनल चाहिँ यस्तो हुँदो रहेछ। ल युएस डलर ए यस्तै यस्तै देख्दो चाहिँ देखिन्छ यार। ल ऊ चाहिँ ओरिजिनल होल्डर रहेछ। म त मक्ख भएको के युरो के अरे यो डलर भेट्यो भनेर। सर हामी कहाँ हिँडेको अरे? डाँडासम्म अरे। के तारावीरको डाँडा हो?
पानी पर्ला जस्तो छ, डाँडाको नाम चाहिँ थाहा भएन होइन, तर
हाम्रो सर उहाँ थकेर लोत 1 किलोमिटर त हिँड्नु आएन होला।
सर हजुर कस्तो कुरा गर्नुहुन्छ?
बहुत हिँड्यो?
कति 2.5 किलोमिटर थिएन?
आइपुग्यौँ त हामी त्यहीँ।
34 मिनट छ अझै।
त्यहाँ त पुगिन्न कि 2 किलो 2.5 किलोमिटर पुगिन्न। तर त्यो माथि जहाँ हामीले साइन गरेको ऊ त्यो माथि बोर्ड छैन, त्यहीँनिर हो कि साइन गरेको?
लगभग 2।
ऊ त्यो बोर्डनिर माथि त्यो बोर्डसम्म जाउँ, त्यहाँबाट फर्क्यौँला नि त।
ए
अलिकति आँट राख्नु, के हुँदैन। भोलि पर्सि 8 घन्टा उभिएर काम गर्नुपर्छ, कसरी गर्ने? चुरोट खाएकोले स्मोकिङ इन्जुरियस टु हेल्थ। अर्को भाइ ऊ चाहिँ के भयो उसलाई फेरि? के भइरहेको लाग्यो उसलाई?
फर्किनु नेक्स्ट राख्नु पऱ्यो नि त।
ऊ एक्लै हिँड्दा छ फेरि के हो?
नेक्स्ट चोटि राख्नु पऱ्यो नि त, फर्किनु भयो।
एउटै बाटोमा दुईचोटि त किन आउनु?
आउने नि अर्कोचोटि लक्ष्य सधैँ अगाडि नै हुन्छ कि, त्यसको अर्कोचोटि चाहिँ हामी पुण्य गरेर जाउँला। अलि हिँड्नलाई
पानी पर्दैन कि अब चाहिँ पर्दैन चाहिँ ढुक्क हुनु ल।
पर्दैन ल, जाउँ अगाडि हुन्छ।
त्यहीँसम्म ल। उहाँ बिचरा हेर्नु त हालत हेर। ए बिचरा अस्ति घुम्न जाँदाखेरि जस्तो त्यो पाकिस्तानीहरूसँग जाँदाखेरि मेरो हालत भएको थियो, सेम आज उहाँको भएको छ। उनीहरू जति म हिँड्न सक्दिनँ, म जति उहाँ हिँड्न सक्नुहुँदो रहेछ। अब नेपाली मान्छेहरू हामी खास पाहाडतिरै हुर्किएको मान्छेहरू हो, हिँड्न त अलि सक्नुपर्ने।
हामीहरू चाहिँ अहिले अखार्नेसमा छौँ गाइज, र हाम्रो रुमदेखि यो लगभग 2 देखि 2.5 किलोमिटर टाढा रहेको छ भने योभन्दा अगाडि चाहिँ हामी अझै पनि कति किलोमिटर हिँड्नेछौँ थाहा छैन।
कुकुरहरूले हामीमाथि हमला गरेर यहाँ अहिले हालत खराब। यो कुकुर टोक्ने आइसकेको थियो, हाम्रो केटाहरू डराएर कुकुरद्वारा हामीमाथि अहिले हमला भएको छ। सर कहाँ त कुकुरलाई देखेर त्यसरी गर्ने होइन कि, झन् आत्तिन्छ। त्यो फ्याट यसो गरे होइन तपाईँले?
कहाँ गरेन गरेन नि केही, झन् म त बिस्तारै आउँदैछु मलाई थाहा छ नि त यिनीहरूले उ गर्छ।
ए हो के टोकिदियो? के भन्नुहुन्छ? खै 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 कहाँ भित्र कि यहाँ तलै? ल उहाँलाई टोक्यो कुकुरले। खुन आइरहेछ? ए खुन होइन, चिसो भएको छ।
चिसो त भएको छ हल्का थाल।
ल आजको हिँडाइ त दुःखद होला जस्तो देखियो त यार। साथीहरूले तलैबाट फर्क्यो भन्दै थिए।
कुद्यो भने टोक्छ भनेर म बिस्तारै उ गरिरहेको थिएँ, म केही नै नगरी हिँडिरहेको थिएँ।
खै त मा उसको र्याल देखिएको छ किन? खै छैन नि त,
यहाँनिर हान्नु
छैन छैन। कस्तो फटा रहेछ हौ कुकुरहरू छ्या। के दुखिरह हो?
हल्का दुखेको, हल्का त
दुखेछ भनेपछि के न्याकेकै हो त? दाँत गर्नु भएन के अरे, त्यो बाहिर बाहिर भयो त के हो भएन।
नेक्न हल्का दाँत काटेको
त्यो समाति यस्तो गर्न पर्ने के गरेन फेरि।
होइन, अब झन् हो भने टोक्छ नि त।
अँ झन् ए यस्तो गऱ्यो भने टोक्छ क्या। हद है यार। अब के सकिन्छ त जान? हिँड्न सकिँदैन होला त्यसो भए। हिँड्न सक्नुहुन्छ त कि फर्किने हो?
अलिक ठिकै छ, जाउँ जाउँ
माथि जाने कि त फर्किने घर?
माथि जाउँ।
माथि जाने? हामी चाहिँ माथितिर नगएर हामी लेफ्ट साइड लागेर अलि नजिकको यो चाहिँ ठाउँ पर्ला जस्तो लागेर हामी यतातिर आयौँ। अनि अरू साथीहरू चाहिँ सुतिहाले, उनीहरू चाहिँ धेरै हिँड्न सकेनन् बिचराहरू।
हिँड्न सकेन।
अनि बिचमा कुकुरहरूको ब्यारियर छ। खास हामी त्यो डाँडाकोमा माथि भएको त्यो क्यासिनोलाई चाहिँ हामीले क्याप्चर गर्न खोज्यो, तर क्लाउडी छ, हेर्न सकिएन। सो हामी चाहिँ अहिले यतातिर गएर यता के छ
अवस्था होइन,
अवस्था, नाला नाली। म चाहिँ एकदमै डग लभर हो है। म आजदेखि चाहिँ कुकुरदेखि लास्टै इरिटेट भइसकेँ कि। के भएको, के भएको, वाट, किन कराएको? ल उहाँ साथीलाई टोक्दो रे यार बिचरा, बिना सिद्धि है। घुम्न हिँडेको मान्छेहरू हामी लखर लखर दारिहाले। ऊ केटाहरू उहाँ उनी होइन, उयो गयो माथि यार उनीहरू। सेट, उनीहरू माथि गयो केटाहरू। फोन गर्नु, फोन गर्नु। साथीहरू त्यहाँबाट चाहिँ लेफ्ट लागेर गइसक्यो, राइट गइसक्यो। हामी चाहिँ यताबाट अब माथि जाने कि। रुखहरू त टाढाबाट सानो देखिन्छ, तर यहाँबाट चाहिँ रुखहरू त ठुल्ठुलो देखिरहेको छ। रगत आयो?
अलिकति खोल्छ कि
ए रगत आयो जस्तो छ हौ।
हल्का यति हानेछ।
ए बाइटै हानेछ त यार, झुल लागेछ तपाईँले त। उहाँ बिचरा घाइते हुनुहुन्छ कुकुरले टोकेर, त्यही पनि हेर त बिचरा।
होइन, त्यही पनि अब
तर भने त्यो एकचोटि फोन गर्ने उसलाई, सोध्ने हो
एकछिनमा अहिले घुम, पछि एकछिनमा
उसलाई फोन गरेर सोधौँ।
हल्का हल्का दुख्यो।
दुखिरहेको क्या अलिअलि, त्यो टोकेकै छ क्या।
ठ्याक्क तपाईँहरू हराएर यार, यो बिचल्ली हेर त केटाहरू।
ख्याल गर्नु पर्थेन कुकुरहरूले।
कहाँ हराएको तिमीहरू यार?
हामी उता बाहिर माथि गइसकेको, तपाईँ कहाँ हुनुहुन्छ रे?
त्यो बाटोमा हाम्रै सामने आइहाल्यो क्या।
अरे यार
साइड हान्नुपर्छ पहिलेबाट।
यो त्यो त यो रेबिजको सुई चाहिँ हान्नुपर्छ।
त्यो अगाडि आयो, त्यहाँबाट झन् कुदे यताउता झन्।
तपाईँहरूलाई भेट्न कुकुरले
कुद्ने होइन, छिङ्गो उभिने हो, जे गर्छ
त्यही त हामी उभिएर
टोकिदिनु, तपाईँले टोकिदिनु भएन कुकुरलाई?
कहाँ।
उभिएको त्यतिखेर त यस्तो गइहाल्यो क्या फेरि।
तपाईँहरूलाई भेटेन होइन?
ए कच्चाको टोकेको हो, त्यस्तो एट्याक त गरेन, मतलब टोक्यो हिँड्यो।
I will take some picture then I will call.
अट्याक आयो, अट्याक गर्ने आएको कि हामी ढिङ्ग उभिएर त्यो ग्याङ्ग टोकेर गएछ, लुछालुछ त गरेन।
म झन् यस्तो उभिएर यस्तो भएको बेला याङ्गै टोकिहालेँ
अब माथिसम्म जाने भन्छन् के अरे केटाहरू, के गर्ने
कसलाई?
मलाई नै हल्का।
अब? पुलिस बोलाइदिएला कसैले यार, कहाँ जङ्गलमा स्मग्लिङ गर्ने? हँ
पुलिसलाई फोन गर्नुपर्छ नि त।
होइन, पुलिसलाई के फोन गर्नु? होइन अहिले माथि गएको क्या यिनीहरू स्मग्लिङ गर्न गइरहन् भनेर कसैलाई फोन हान्दैन क्या पुलिसलाई, सम रङ एक्टिभिटिज भनेर
होइन, कहाँ पुलिसले फोन गर्छ? हामीसँग वर्क भिजा छ, केही छैन, हामी लिगल छ यहाँ, थोरै इलिगल हो र?
हो।
जाऊ जाऊ, के हुँदैन हौ, के
कहाँ यहीँबाट नि त हिँड्ने जस्तो ऊ बाटो त्यहाँ देखिरहेको छ माथि,
त्यहाँ कहाँको टोक्ने टोको? त्यहाँ बाहिर थियो कुकुर र
त्यही अगाडि त्यो चार
त्यत्रो कुकुर देखेन त्यहाँ।
त्यहाँ छ कि
पाँचवटा कुकुर
बाटोबाट जाउँ न, यस्तो घुमेर।
जाने हो कहाँ छ बाटो? त्यही हो। ए घुम्यो, यो बाटो त माथि जान्छ खै त।
हामी आउँदा त त्यो कुकुरले यसमा शान्त बसिरहेको थियो सर।
बाघ साग भेटेला, भालु भेटेला, अर्को आपत लाग्छ अनि बनाऊ भ्लग। केटाहरू चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि है केटा, क्यामराम्यान चाहिँ पछाडि नै हुनुपर्छ। अब अगाडि के सस्पिसियस त्यो देखिन बित्तिकै भन्नु। माथितिर चाहिँ तार जाली लगाए जस्तो जस्तो लागिरह मलाई, यो सब तार जाली बिग्रियो।
डराउनु पर्दैन, यस्ता मान्छेहरू छ, डराउनु किन डराउनु?
हँ यस्तो मान्छे आफू हेर्नु पछाडि पछाडि, अगाडि जाऊ त तिमी लास्टमा।
फड्केर हेर्नु न, बुढा गाडी गाडी चल्दा क्या डर्ने लाग्ने।
हेर न थान रोड उडा देखेको काठमाडौँ
काठमाडौँ काठमाडौँ
काठमाडौँ। हाम्रो उहाँ अरूभन्दा नि हाम्रो फडी के अरे संयोग सर बिचरा कुकुरले टोकेको हुनाले पनि त्यही पनि उहाँ चाहिँ हिँडिरहनु भएको छ, उहाँको क्रेज। ए फडी सर तपाईँ कहाँ एक्लै अगाडि हिँड्ने यार, बाघ भालु आउला नि। के रे के गरेर पठाइदिन्छु रे? किस खाएर पठाइदिनुहुन्छ बाघलाई?
बाघ आउँछ है, यस्तो आउँछ है त्यहीँ।
अघि त पुरा जोसाइरहेको थियो केटाहरूलाई, ए के हुँदैन के हुँदैन,
कहाँ बाघ आउँछ।
खतराको खेलाडी हो नि त फेरि।
खतरा के खेलाडी। रोड त रहेछ केटा हो।
ए गाइजहरू हेरौँ, आमामा आमामा ग्रिसमा यस्तो हो जिन्दगी, जङ्गल जङ्गल पहाड घुम्दै पानाको जङ्गलमा
ल पानाको पानामा के अमेरिका जान्ला हामीहरू?
अमेरिका जान लागेको है केटादेखि हामी ग्रिसदेखि।
ग्रिसदेखि अमेरिका जान्ला हो। यो उकाली ओह्राली हेर्दाखेरि त एउटा गीत याद आयो नि त केटा। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आँधी भेरीसँग लड्दै, अरू के अरे नदी नाला सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ, नेपालबाट ग्रिस आएँ, आफ्नै ठाउँ छोडी आएँ, छोडी आएँ।
ठाउँ आउला 2-3 साल पछि होला।
ल क्या बात छ, क्या बात छ। ल हामी अझै माथि जाँदै, ए रोडमा आइपुग्यो।
कस्तो राम्रो रोड रहेछ यहाँ,
के पिच रोड हो?
क्या राम्रो रोड यार,
ए
कस्तो गजब रहेछ है। हामी डराउँदै डराउँदै आएको
दुईजना अन्जान मान्छेहरू।
यो बाटो
हामी जाने त्यहाँ त्यो डाँडामा
मिल्छ, त्यहाँ मिल्ने बाटो छ।
चुच्चोमा जाने एउटा एम छ यार।
यहीँबाट चढ्दैन के हुन्छ र?
चढ्दिउँ यहीँबाट बाटो, ल ट्र्याकिङ हानिदिउँ यहीँबाट।
होइन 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 होइन, यसरी जाउँ,
रिस्क होइन, यहाँबाट छ त्यहाँबाट छ, त्यहाँ चुच्चो झरम होइन, त्यो काठ रोकेको छैन यहाँनिर कि?
होइन होइन, उता यस्तो माथि चढाउला।
हँ कहाँबाट?
त्यो बाटो त ऊ यहाँ बाटो हो,
त्यहाँबाट त्यहाँ होइन, यो चुच्चो भने के?
यहाँ
वो रोड वहाँ चला गया, वो ऊपर चला गया।
अँ यो चुच्चोमा के? म त त्यो चुच्चोमा गएर आउँ कि भनेको, आँट गरिदिइहालौँ नि त आएको बेलामा। केटाहरू त्यहाँ लोकेसन हेर्दैछ, त्यो बेलासम्म म चाहिँ चुच्चोमा गएर आइहाल्छु। यति म गएर आइहालेँ यहाँनिर। केटाहरू उहाँ चाहिँ डिस्कसन गर्दैछ कहाँ जाने भनेर, रोडदेखि राइट जाने कि लेफ्ट जाने। म चाहिँ यो चुच्चोमा गएर माउन्ट एभरेस्ट चढ्न सकिनँ, ग्रिस आएर ग्रिसको एउटा सानो म चाहिँ पुग्नै आँटिसकेँ। सुनिल त्यहाँबाट जुम गरेर भिडियो बनाऊ त।
ल चढ्नु। ए यो कस्तो तिखो तिखो, यसमा खुट्टा चिप्ल्यो भने त। फाइनली म चाहिँ पुगेँ। वाह गाइस, म
माउन्टेन हेरेर चढ्नुभयो के हो?
म चाहिँ पहाडमा पुग्न सफल। मलाई साथ दिन आउँदैछ है। त्यो बाटो यता जाने हो। ल ल तपाईँ अगाडि हिँड्नु, हामी यहाँबाट सिधा ओर्लिन्छौँ तल। होइन रुम जाने कहाँ जाने? उनीहरू अझै माथि जान खोजिरहेको होला नि त।
होइन, माथि नजाने, थाकिसक्यो।
थाकिसक्यो?
ओ
यहाँबाट त लडेर जस्तो छ।
आएकै बाटो जाने नि, सिधै छ त्यहाँबाट। उता कता जाने?
ल गाइस, हाम्रो यो डाँडा चढ्ने मिसन चाहिँ पुरा भयो। अब हामी फर्काउँदै हो। म त भिडियो बनाउँदै जाँदैछु। दौडिन पनि मिलेन, लड्यो भने त यहाँ त फेरि यसरी काट्छ कि, यति तिखो ढुङ्गा छ। ए आउनुहोस्, आऊ छिटो भाइ। फाइनली ओर्लियो चुच्चे डाँडाबाट। आफै अघि तिमीले के भने, ए हिँड्नबाट डराउने नेपाली भन्दै कुदिरहेको थियो त जोस्याउँदै, अब के भयो अहिले तिमीलाई? अँ होइन, अब यो बाटोसम्म छ नि त। कोबाट आऊ न आऊ, सबै गइरहेको थियो, कहाँ जान्छौ तिमी? अब अलिकति यसो हिउँ सिउँ पर्ने भइदिएको भए कस्तो आनन्द आउँथ्यो, तर अब हिउँ पर्ने सिजन त जाँदैछ। अझै माथितिर गएको भए, अझै माथि भन्नाले यो डाँडाको दुई डाँडा उता गयो भने चाहिँ हिउँ चाहिँ भेट्थ्यो होला। यतिको हिँड्न त सकिन्छ, हिँड्ने क्यापेसिटी चाहिँ अलिअलि रहेछ भन्ने कुरा थाहा भयो। ड्युटीमा 8 घन्टा उभिनु पऱ्यो, त्यति उभिने बानी नै थिएन, हेबिटै थिएन। हाम्रो चाहिँ बसेर गर्ने काम छैन कि, उभिएर गर्ने हो। अनि उभिने बानी भयो, त्यो उभिने बानी नभएर चाहिँ खुट्टा दुखेर त्यो नसा, खुट्टाको नसा फुल्लिएर है, ओहो बिजोग भएको थियो। तर अहिले चाहिँ हेबिट भयो, अब त लखर लखर हिँडिन्छ 5-10 किलोमिटर त यत्तिकै पनि। मान्छेहरू म त सोध्छु हो बेला बेला, त्यो अमेरिका जानेहरू, त्यो हिँडेर त्यो डङ्की जानेहरू कसरी हिँड्दो रहेछ हौ त्यत्रो बाटो हेर। आम्मा, हाम्रो केटाहरू एकछिन हिँडेर खै कोही लरेङ गरिरहेछ, कोही पानी पर्छ भनेर रोइरहेछ, कोही ऊ हो भन्दै बसिरहेछ। दौड न हौ भाइ, दौड दौड। माथि जाँदा क्या पखाना, तिमीलाई तल लग्यो भएन, घरै तिमीलाई घरै पुर्याइन्छ क्या, टेन्सन नल्याउ न। एउटा गीत गाइदिउ नि त छिटो, तिम्रोतिरको गीत गाइदिउ नि त एउटा तराईको गीत। कोही हिन्दी गीतै गाइदिउ। धमला गीत, धमलाले भने जस्तै एउटा गीत गाइदिनु नि त भने जस्तै।
के गीत गाउनु यार?
हिन्दी गाएँ, नेपाली जुन भोजपुरी जुन आउँछ के?
भोजपुरी मलाई गीतै आउँदैन।
होइन, हिन्दी नै गाउँ नि त।
हिन्दी पनि मलाई त्यस्तो
आउँदैन? अलिअलि त कुन कुन छ, मैले अघि नै भर्खरै गाइदिएँ, कुन गीत गाएँ लिरिक्सै बिर्सिरहेको थिएँ आफै।
म त्यस्तै भिडियोमा त अब बिर्सिहालिन्छ नि त।
ल एकछिन सोच नि त, एकछिन भिडियो पोस्ट गर्छु।
दिल दीवाना ना जाने कब खो गया, तूने ऐसे देखा कि कुछ हो गया।
वाह, क्या बात है। कुछ हो गया, कुछ हो गया, कुछ हो गया मेरी जान, दिल दीवाना ना जाने कब हो गया। जति हेऱ्यो उति हेरिरहँ लाग्ने, तर के गर्ने, आजको ड्युटी, अरे आजको बिदा सकेर भोलि ड्युटी जानुपर्ने। अघि हामी उनीहरूलाई छोडेर गएको थियौँ, अहिले उनीहरूले चाहिँ हामीलाई छोडेर गएछन्। कहाँ गए? माथि गयो कि उनीहरू कता गए? खास हामीहरू जानुपर्ने त यता हो, तर उनीहरू माथिकोतिर गयो त। ए सर, पहाड त यता रहेछ नि त, माथितिर चढ्नु पर्ने डाँडा त यो हो खास। उनीहरू तल गयो कि कता गयो अब?
तल गयो होला।
फोन गर्नु पऱ्यो एकचोटि।
हामीहरू अलपत्र परेको अवस्था फाइनली खोजेको यही हो।
होइन, अर्को बाटोबाट जाउँ न क्या। मैले यहाँ पहिले नै भनेको माथि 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 कहाँ जाने?
मलाई एउटा लट्ठीको आवश्यकता छ अहिले, निकै छ।
अब यहाँबाट झऱ्यो भने फेरि दिमाग खराब हुन्छ क्या।
लट्ठी बनाइन्छ अब। फाइनली मेरो लट्ठी रेडी। अब ट्र्याकिङ। ल ऊ कुकुर आइरहेको छ त हौ।
कुखुरा हो, डढी लट्ठी लिएर बस्नु न।
कुकुर मलाई एकदमै डग लभर हो होइन, तर पनि के हो खै कुकुर देखेर त मलाई लास्ट रिस उठ्न थाल्यो मेरो।
यहाँ कुकुरहरू फेरि लास्टै खतरनाक छ नि त, मा डग्सहरू आएर टोकिदिन्छ। अघि केटाहरूले त्यो अघि टोकिदियो अरे।
अहिले एक्लै यसलाई टोकिदिन्छ अहिले यो कुकुरलाई त।
हान्दैन यस्तो, हान्दैन यस्तो।
हँ हानिदिने गयो, आइज।
टोक्छ अरे यो कुकुरदेखि लास्ट डर लाग्छ फेरि। के गरे यस्तो पाहाडले चलाएर काटेको छ, रुख काटेको छ, काटेको छ। ए मलाई छ होइन, यहाँ
कुकुरलाई रियाक्सन अँ होला बिस्तारै।
घर बनाउँछ क्या त्यहाँ पनि, रुख काटेर डेभलप गर्छ भनेर केही बनाउँछ होला, त्यही भएर यस्तो बनाएको छ कि साइड जलाएर।
ए यता रहेछ मान्छेहरू ट्र्याकिङ गर्न आउँदो रहेछ हेर। यहाँको मान्छेहरू त्यो कहाँ गइरहेछ। यो केटाहरू गयो माथितिर,
होइन केटा तल गयो सायद, फोन गर्नु न एकचोटि।
कहाँ गयो तल? ए कुकुर आइरह, कुकुर डरायो देखेर, तर उसको साउजी पनि आएछ कुकुरको। उहाँले बाटो देखाउनु भयो, भन्दै हुन्छ अगाडि अगाडि गएर लेफ्ट लागेर चाहिँ तलतिर झर्ने बाटो छ, हामी गाउँ जाने। अनि केटाहरू पनि यही बाटो गएको होला सायद, जहाँसम्म मलाई लाग्छ। चित्त बुझ्यो अब?
त्यसो केटी पटाइदिने त्यहीँ,
अँ यहाँ भ्लग भइरहेछ नि फेरि।
अनि छक्क यसो यसो बिहे गरिदिने, अनि पिआर लिइहाल्ने क्या।
अँ अँ भाइको प्लान हेर है केटा हो।
त्यस्तै प्लान छ नि त फेरि।
तिमी अनम्यारिड होइन तिमी?
अँ सिङ्गल हो, त्यही भएर यसो हिरो पाइहाल्यो बेलैमा गएर ठक्क पटाइहाल्ने क्या एउटा केटी।
तिमीलाई त म छ यार। अँ बिहे गरिहाल्ने? ल ठिक छ।
त्यो पटाउनु पऱ्यो क्या, गर्नु पऱ्यो।
भनेपछि ग्रिसको पिआर नलिन छोड्ने भयो नि त केटाले।
छोड्ने अब यो अब इन्भेस्ट गर्नु
हिजो त खुबै म त फर्किन्छु भन्दै थियो त नि, आज त पिआर लिने सोचमा आइसकेछौ।
अब यसो ग्रिसको केटीहरूलाई हेरेर अब नफर्क्यौँ हो, यस्तो राम्री राम्री मैयाहरू छ।
ल ठिक छ, ठिक छ। काकाजी त अगाडि हिँडिसक्नुभयो। कहाँबाट ओर्लिने? ऊ त्यो पारीको बाटोलाई।
कहाँ गयो त्यो? यहाँदेखि झन् हामीलाई कहाँ रोड छ, सिधा रोड भनेको उतापट्टि छ, हामी झन् टाढो।
तर हामी जाने यहाँ हो नि त भाइहरू, ऊ यो डाँडो छ नि सिधा, यहाँ जाने हो नि त। हामी यता ओर्लेर यताबाट हिँडेर यहाँ जानुभन्दा यहाँबाट हिँडेर यसरी गयौँ नि त। ल ऊ त्यो बाटोदेखि तल ऊ त्यो बाटो देख, ऊ यहाँको बाटो छ नि यो पखै, हो यो बाटो, हो यो बाटोबाट हामी जाने हो क्या, जहाँसम्म मलाई लाग्छ।
त्यो मुलाहरू कहाँ गइसक्यो?
त्यो मुलाहरू अलिकति आलु खोज्दै हिँड्यो होला तरकारी पकाउनलाई।
होइन, मस्त पिकनिक सिक्न आएर ठक्क
पिकनिक खाना चाहिँ आउनुपर्छ यार, यो सही चाहिँ आइडिया दियो कि तिमीले अघि।
पिकनिक खान यसो विकेन्डमा होइन।
बाघ भालु आयो भने अर्को आपत हुन्छ, मासुको गन्ध सुँगेर।
घरमा कहाँ बाघ आउँछ,
ल आउने बाघ तलदेखि नै रोडमा उसको चिन्ह थियो हिरनको,
हिरणहरू चाहिँ हुन्छ होला।
अनि हिरन भएपछि त बाघ भइहाल्छ नि।
अब हिरणहरू पनि अब यस्तो चलाइदिएछ, के खान्छ, के खाएर बस्छ हौ, घाँस सजिलो छ।
घाँस छ त यार, यी जङ्गली बाख्राहरू हुन्छन्, यस्तै यस्तै डाँडामा त हुन्छन् यार।
जङ्गली बाख्रा लखेटिदिने नि, बाख्राको मा गएर पकाइदिने त बाख्रा पकाइदिने।
झन् टोकिदिने हो बाख्रालाई। साथीहरू चाहिँ कहाँ गयो के? ओहो हत्तेरी भएन, अब यो मजाक मजाकमा अलि हराए जस्तो फिल हुन थाल्यो अब चाहिँ। ल यो के ए त्यहाँ रहेछ पारी बाटो।
आमा हेर्नु कहाँ आएर
ठिकै त त्यही त हो नि, अब यहाँबाट त कहाँ झर्नु त तल?
होइन, कहाँ के घुम्नु पर्छ हामीलाई थाहा छ। यहाँदेखि फेरि उता उता
ऊ तल खेती फार्महरू के के छ त्यहाँ काम सोधौँ ल, काम पाइन्छ कि पाइँदैन, पार्ट टाइम काम गर्ने होइन।
होइन,
साइकल तिमीले साइकल लिने भन्थ्यौ, अनि यसो पार्ट टाइम काम पनि खोज्नु पऱ्यो भन्थ्यौ त, अनि कोही यस्तै बेला त हो नि हेर्ने घुम्ने कहाँ के छ पनि थाहा हुन्छ।
जहाँ जहाँ रेस्टुरेन्टहरू थियो रेस्टुरेन्टहरूमा गएर खोज्नु पऱ्यो क्या।
रेस्टुरेन्टमा वेटरको लागि
वेटरको लागि यसो आइतबार त त्यो रेस्टुरेन्टहरू खुल्छ नि त, वेटर चाहिँ भाँडै मस्काउनु पऱ्यो भने मस्काइदिनु के हो।
शनिबार र आइतबार भाँडा पेस्ट्री सेफले भाँडा मस्काउँछु रे। के गर्नु होइन, विदेशमा आएपछि भाँडा मस्काउने कि जे पनि गरेर हिँड्छ।
विदेशमा जे पनि गरिन्छ केटाहरू। यहाँ धनी भएको छोराहरू अस्ट्रेलिया जान्छ पुरै 20-20 लाख 22-22 लाख तिरेर, केही जान्दैन, त्यहाँ गएर भाँडा मस्काउने काम त गर्छ सुरुमा।
अँ अँ बात त सही।
सोध्नु नि तपाईँले अस्ट्रेलियामा कहाँ बस्ने केटाकेटीहरूले सबैले भाँडा मस्काउने काम गर्छ।
ल ठिक छ।
सर्टकट लाएर लङकट हालिदियो नि त फेरि।
ल है केटाहरू चाहिँ हामीले देख्यौँ तल, भेटिसक्यौँ। यहीँबाट तल ओर्दिने हो कि हो? अहिले अगाडि कति टाढा छ? परै छ हौ यो ओर्लिम यहीँबाट।
ओहो यो ल झर झर, मसँग पहिला, मसँग लट्ठी छ त्यही भएर मलाई थाहा छ यस्तो के नबच्चा आउँछ।
त्यता यो कहाँ ल्याएछ यार यो त लक्ष्मी हो यार,
ल उइ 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 उइ,
खाने भयो यार तपाईँले त। हुन्छ दिमाग आएर ठक्क ढुङ्गा ढुङ्गाबाट चढ्ने।
त्यहाँबाट चिप्लिँदैन अब।
लट्ठी दिनु यार मलाई कि दिएन। एक दिन ड्युटी पार्नु छ यस्तो बिना डर लग्यो भने त पैसा कम्पनीले घट्छ हुन्छ यार।
कुकुरलाई टोकिराख एउटालाई बिचरा, एउटालाई कुकुरले टोकिराख।
मलाई कुकुरले टोक्यो, दिमाग खराब भयो यार।
400को जुत्ता जाने भयो तिम्रो। आराम। गतिलो बाटो त कोही पनि हिँड्ने होइन क्या, जहिले पनि अगतिलो अगतिलो बाटो हिँड्ने नेपाली नै हो क्या। खुरुखुरु अलिकति पर गएर रोडबाट नआएर के गरे यो? च्याउ
क्या हो टिप्नु न, खानुपर्छ।
च्याउ च्याउ होइन, विशाल हुनसक्छ।
केही छैन विशाल, सबै
च्याउ फलिरहेछ यहाँ फड्के, ए फड्के रातो छ अनि खाएर फेरि बाटोको फलफुल त खानु न भन्छ नि, ल्याब टेस्ट नगरिकन।
पहाडको च्याउ के हो के लाग्छ गरे 9 महिना चिलमा, 3 महिना काम गरे 9 महिना चिलमा।
ब्याक के अरे के अरे 9 महिना काम गरेर 3 महिना चाहिँ चिलमा हुनुपर्ने हो, तर उल्टो भयो नि त भाइ।
त्यही त
यो हिसाब त के बचाउने कि फाल्ने? भोलि पर्सि मैले यो च्यानलबाट गीतहरू, सर्ट फिल्महरू पनि यदि कुनै साथीहरूले साथ दिनुभयो भने सर्ट फिल्महरू पनि अपलोड गर्नेछु। अहिले चाहिँ भ्लगबाट नै सुरु गरेको हो। हामी त्यो माथि डाँडाबाट फर्किएर आइसक्यौँ, आफ्नै गाउँ फर्किआएँ भने जस्तै। के सेम लट्ठी भेटेको त यार, ल सेम टु सेम छ त।
दाउरा लिएर पकाउनु पऱ्यो यार।
भट्टी, त्यो भट्टीमा लगेर बार्बिक्यू गरेर खाने, दाउरा यहाँबाट लिएरै थियो। ल गाइस स्टे ट्युन्ड, भेटौँला अर्को
चिसो महिनामा यस्तै आउने, डाँडाले दाउरा लिने जाने।
युट्युबमा, सरी भेटौँला अर्को युट्युबमा, भेटौँला ब्लगको एन्डिङ पोइन्टमा। हामी सुनिलको रुम पनि आज उ गर्नेछौँ, एक्सप्लोर गर्नेछौँ। ल त्यहीँबाट यो भिडियोको एन्ड पनि गर्नेछौँ। यही घर हो होइन? ए रिङ बज्दैन क्या यहाँ? बेल बज्छ?
बज्छ।
सुने हौ।
ए त खोलिदिन्छु म।
ए खोलिदियो उसले।
Welcome, welcome, welcome.
Kamil क्या बात है। यो चाहिँ डाइनिङ हो, यो चाहिँ किचन होला। ल यो चाहिँ उहाँहरूको किचन रहेछ। कपडा सपडा सुकाउनलाई त टेरेस रहेछ नि यहाँ, हाम्रो छ यहाँ यस्तो। अनि टोयलेट। ल अँध्यारो छ त हौ। अर्काको रुममा कहाँ लड्नु हिँडेको? आहा क्या भयो, कत्रो रुम यार, 4वटा बेड, 4जनाको रुम रहेछ यो चाहिँ। होइट के हो यो? पुरा एउटा त रुमै रहेछ। रुम त बबाल बबाल छ त केटा। अनि अर्को रुम रहेछ यहाँ। ल यो चाहिँ हाम्रो ऊ साथीको रुम होला। यहाँ दराज त टन्नै राखिदिएको रहेछ, आफ्नै प्यासेज। ठ्याक्क बाहिर गयो, यहाँ बसेर कुर्सीमा टक्क चिया खाँदै खुट्टा उपर खुट्टी राखेर। वेट, केटाहरूको बबल रहेछ नि त हौ हाम्रो रुमभन्दा त्यहाँ। अनि यहाँ अर्को रुम रहेछ, यो चाहिँ हाम्रो नेपाली दाइहरूको रुम। आहा कसले बनायो यो टेबल बनाइदिएको? यो त कपडा उ गर्ने
टेबल बनाइदियो नि त मैले।
सही हो। यहाँबाट पारी के छ? यो अर्को आन्टीको घर, हिटर चाहिँ रहेछ यहाँनिर। रुम चाहिँ यहाँ सही छ यार हाम्रो रुमभन्दा। हाम्रो रुममा त नेटवर्क लास्ट एउटा छ हौ। त्यो भिडियो एडिट गर्नलाई पनि कस्तो गाह्रो मलाई। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन थिचिदिनु होला। म आगामी दिनहरूमा पनि अरू भ्लगहरू,
म्युजिक भिडियोहरू अनि सर्ट फिल्म सिरिजहरू, सिरिज त पोसिबल नहोला, सर्ट फिल्महरू बनाउने प्रयास गर्नेछु। मलाई साथ सपोर्ट दिनुहोला। दर्शक मेरो लागि भगवान्। हस् त गाइस, आजको भ्लग मैले यहीँ नै एन्ड गरेँ। आजको हाम्रो यात्रा पनि सकियो। आजको जुन हाम्रो हिँडाइ भयो। अब चिया पानी खाएर हामी पनि आफ्नो रुमतिर लागेछौँ। अहिलेलाई भने आजको भ्लग यहीँ एन्ड गरौँ। Bye, see you in next vlog.